पुलिन्दा फर्काइदेऊ। निभ्ला फेरि मलाई प्रकाश दिनको निम्ति चिसो कोठामा थपक्क बलिरहेको मैनबत्ती। त्यसो नहोस् म पुस्तकहरूबाट आँखाहरू लगार्छु। तिमीले वर्दी लगाएका मानिसका कथाहरू सुनेकै छैनौ। तिमीले वर्दी लगाएका मानिसका कथाहरू सुनेकै छैनौ। तिनीहरू नै सर्वप्रथम ओसार्छन् हामीलाई ओढारपछि अर्को ओढारसम्म। मानिस भन्ने अधिकारसम्म पाउनबाट वञ्चित हुनु परिरहेछ। त्यो मैनबत्तीलाई केही नहोस्, त्यो मैनबत्तीलाई केही नहोस्। त्यसो नहुनका लागि कतिन्जेलसम्म हामीहरूबाट रक्तदान गरिरहनु पर्ला। पृथ्वी रगत खाएर निद्रामा भएको समय नै थिएन। पुलिन्दाबाट प्राप्त हुन आएका नयनाभिराम ठहरिएका घिनलाग्दा पुस्तकहरूलाई फर्काइदेऊ ठेगानामा म छैन भनेर। पुस्तकहरू कसरी शत्रुहरू भइरहेछन् तिमीलाई थाहै छैन। जसले मलाई अर्थ दिन्छ म गिद्धको खुट्टामा सुहाउने मानिस भनेर, त्यो मानिस मरेर गइसकेको बहानाका साथ पुलिन्दा फर्काइदेऊ। पुस्तकहरू साथै जानेछन्। च्यातेर सम्पूर्ण व्यक्तिगत दुःखका खोलहरू निस्किनु अनिवार्य भइरहेछ। त्यो मैनबत्तीको लागि फुक्न सकिँदैन, झार होइनन् फलामका डन्डीहरू, तर बङ्ग्याउन सकिन्छ। साहसको अगाडि पृथ्वी समेत डराउँछ। आवरणमा तिनीहरू रुमाल जस्ता देखिन्छन्, सुविधाको प्रचारमा तिनीहरू दयालु जस्ता देखिन्छन्। आफ्नै आँखाको निकासा सडकलाई हेर, आफ्नै आँखाको निकासा सडकलाई हेर। फ्लाटिनबाट सडक कसरी वञ्चित छ, मैले कसरी कुरा गरेँ तिमीलाई थाहै छैन। मैले कसरी कुरा गरेँ तिमीलाई थाहै छैन। शब्दहरू निकालेकोमा ओठहरू विदेशिन्छन्, निर्यात गरिन्छ। ओठको हिसाब देखाउनु अनिवार्य छैन, किन छैन थाहै छैन तिमीलाई। ती धुवाहरू नदेखिउन् घाटबाट उडिरहेका लासहरूका, जसलाई यतैको विरूपाक्षले टोकेर दाराबाट मुर्दामा परिणत गरेको छ। नाइल सुकेको खबर पुलिन्दाभित्र छ भने, नाइल सुकेको खबर पुलिन्दाभित्र छ भने फर्काइदेऊ, म बाढीमा बगिसकेको छु भनेर। मैले कसरी यस्तो भने तिमीलाई थाहै छैन। मैले कसरी यस्तो भने तिमीलाई थाहै छैन। धपक्क बलेको मैनबत्तीलाई हिजो पशुझैँ बनाएर लगेको बाटो यही हो, जहाँ तिम्रो आँसुको मात्रै उपकथा थिएन। जब जब अँध्यारोले साम्राज्य जमाउला, म जन्मुला फेरि फेरि, म नै उज्यालो हुँ मरेका मानिसको सम्झनामा। होस् पुलिन्दाभित्रका पुस्तकहरू यस्ता छन् भने, मरेका मानिसको सम्झनामा होस् पुलिन्दाभित्रका पुस्तकहरू यस्ता छन् भने पुलिन्दालाई फर्काइदेऊ। मेरो सारथी भुइँमा लडिरहेको छ, मेरो सारथी भुइँमा लडिरहेको छ, कत्रो दुःखको पहाड चढिरहेछ मेरो पिठ्युमा। आफैले निकासा गरेको सडकको मात्रै सर्दी हटाउन, आफैले निकासा गरेको सडकको मात्रै सर्दी हटाउन र मैला मैला भिडहरूमा सडकलाई पठाएर सन्तोषको पवन छोडिरहने घडीले अनुमति दिए जस्तो लाग्दैन मलाई। खुर्किनु अब किन खुर्पा लिएर बारीका नबोल्ने झारहरूलाई।
तताउ तताउ रगत, तातो रगत मेरो मैनबत्तीलाई मनपर्छ। आएका सबैजसो पुलिन्दा फर्काइदेऊ, आएका सबैजसो पुलिन्दा फर्काइदेऊ र सडकबाट उचाल्दै निस्क ढोकाबाट। चिसो कोठामा बलिरहेको मैनबत्ती निभ्यो भने, निस्क ढोकाबाट, चिसो कोठामा बलिरहेको मैनबत्ती निभ्यो भने फेरि कहाँ खोजेर पाइन्छ षड्यन्त्रकारीहरूको बस्तीमा त्यस्तो मैनबत्ती जो चिसोमा धपक्क बलेर न्यानो दिन चाहन्छ मलाई। त्यस्तो मैनबत्ती जो चिसोमा धपक्क बलेर न्यानो दिन चाहन्छ मलाई। मैले व्यक्तिगत दुःखको खोल च्यातेको धेरै अगाडि भनिसकेँ। मैले व्यक्तिगत दुःखको खोल च्यातेको धेरै अगाडि भनिसकेँ। व्यक्तिगत दुःखका पुलिन्दाहरू फर्काइदेऊ, फर्काइदेऊ। मैले व्यक्तिगत दुःखको खोल च्यातेको धेरै अगाडि भनिसकेँ। व्यक्तिगत दुःखका पुलिन्दाहरू फर्काइदेऊ, फर्काइदेऊ। धन्यवाद।